नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयवस्तुमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एसका नेता राजनैतिक विश्लेषक साध्यबहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ साध्यबहादुर सर यहाँलाई।
धन्यवाद।
साध्य सर, योभन्दा अगाडि अनेक बसाइ हाम्रो भयो, यही यसरी नै अन्तर्वार्ता पनि गऱ्यौँ, जेनजी मुभमेन्टभन्दा अगाडि पनि गऱ्यौँ।
हजुर,
तपाईँहरूको विश्लेषण खेर गएन भन्नु पर्ला। योभन्दा अगाडिको नेपाली राजनीतिलाई नजिकबाट बुझ्नु भएको छ, राजनीति बुझ्दा बुझ्दै यति अब कपाल पनि जम्मै सेतो भइसकेको छ। यिनीहरूलाई लखेट्छन् है, यिनीहरू भाग्नुपर्छ, देश निकाला हुन्छ, अनेकचोटि हामीले भन्यौँ यिनीहरू नसुध्रिए नसच्चिए भने सच्चिएनन्, सुध्रिएनन्, आखिरमा अवस्था त्यस्तै आइहाल्यो।
हो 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 हो।
राजनीतिक दल राजनीतिक दल रहेनन्, छिन्नभिन्न भइसक्यो। तपाईँ अब आफै अहिले मैले चाहिँ नेकपा एसका नेता भनेर भनौँ, अब तपाईँहरूले थापना गरेर राख्नुभएको जसको चाहिँ हात समातेर तपाईँहरू समाजवादी आउनुभयो, उनीहरू पनि छैनन्, कोही कता कोही कता कोही कता छन्। यो परिवर्तित राजनैतिक घटनाक्रमलाई विश्लेषण कसरी गरिरहनु भएको छ?
यो खास गरेर भाद्र 23 गतेको जसलाई हामीले जेनजी आन्दोलन भन्यौँ। जेनजी भने त एउटा पुस्ता हो हैन, जम्मा यो 12-13 वर्ष 15 वर्षको फरक रहेको पुस्ता हो।
पुस्ता हो,
यो जनसङ्ख्या 25 देखि 30% होला नेपालभित्र हैन।
हो नि, हो नि,
त्यसको एउटा ठुलो हिस्सा त विदेशतिर छ हैन। यो चाहिँ तपाईँको अधिकतम चाहिँ नि प्रविधिको प्रयोग गरेर भएको आन्दोलन हो, प्रविधिको प्रयोगबाट भएको आन्दोलन हो। र यसको जगमा दुईटा कुरा छन् हैन, जो उनीहरूले मुद्दा उठाउन सकेनन् एउटा ठाउँमा छ, राष्ट्रियता र भ्रष्टाचार मुख्य रूपमा। यो चाहिँ 46 सालको परिवर्तनपछि देशघात गर्ने, राष्ट्रघात गर्ने हैन एउटा, र भ्रष्टाचारमा लिप्त हुने, यो दुईटा प्रवृत्ति चाहिँ राजनैतिक पार्टीका तपाईँको नेताहरूमा जो देखा पर्यो।
हो नि,
अनि यसले यो चाहिँ सहनशीलताको सीमा नागिसक्यो है, यो सहनशीलताको सीमा नाग्यो। अब जनताले यसलाई ओकल्दाखेरि चाहिँ नि को कहाँ पर्छ भन्ने कुराको कुनै सीमा रहन्न भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि मैले योभन्दा पहिला पटक पटक भनेको थिएँ।
हो नि, हो नि, हो नि, हो नि।
र मेरो व्यवस्थामाथि पनि रिजर्भेसन थियो। यो प्रजातान्त्रिक शासन व्यवस्था होइन है, यो कुशासन दिने, प्रजातन्त्रको नाउँमा कुशासन दिने निरङ्कुश व्यवस्था हो यो, बुझ्नु भएन के? नाम प्रजातन्त्रको हुन्छ तर जनताले कुशासन पाउँछन्, शासन पाउँदैनन् र जाने तपाईँको जाने अल्पमतलाई दबाइन्छ र बहुमतको हालीबुहाली भित्रबाट तमाम अनैतिक कामहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ नि यो व्यवस्थालाई जनताले चाहिँ तपाईँको चाहिँ सहनशीलताको यसले सीमा नागिसकेको छ।
अहिले कहाँ छौँ हामी?
अब अहिले के छ भन्नुहुन्छ भने एकदम परिवर्तनको दिलमा छौँ। अब हामी पुनर्निर्माणको युगमा गयौँ। हाम्रो युग चाहिँ अब पुनर्निर्माणतिर जानुपर्छ। त्यो के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको
पोलिटिकल्ली करेक्ट ठाउँमा छौँ हामी साध्यबहादुर सर? अहिले पुनर्निर्माणको फेजमा जानुपर्छ हामी, होइन?
अहिले पोलिटिकल्ली करेक्ट ठाउँमा छैनौँ हामी, एकदम गलत ठाउँमा छौँ अहिले हामी।
अब यता त सरसर्ती हेर्ने हो भनेदेखि प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ यतातिर अब गृहमन्त्रीलाई पनि प्रश्न चिन्ह, यतातिर जेनजी युवाहरू, अब भन्दा भन्दा हामीले कुरा गरिहाल्यौँ अघि तपाईँहरूकै पार्टी फुटेको अवस्था, नेपाली कङ्ग्रेसभित्रको महाभारत अवस्था, एमालेको अर्को किसिमको चाहिँ एउटा संसद पुनर्स्थापनाका कुरा, अझ भन्यो भनेदेखि चाहिँ एमाले आफै पनि गुन्डु राज्यको चाहिँ राज्य सञ्चालन गरेर बसिरहेको अवस्था फेसबुकतिर देख्न पाइन्छ नि बेलुका बेलुकातिर, होइन? त्यहाँ चाहिँ तपाईँको चाहिँ एकदमै चेकिङ कडा, होइन? कसले भन्दाखेरि चाहिँ स्थानीयहरूले, के को लागि? सेक्युरिटीको लागि अनेक कुराहरू आइरहेछ। यी यावत चिजहरूलाई हेर्ने हो भनेदेखि पोलिटिकल्ली हामी करेक्ट ठाउँमा उभिएका छौँ त? जेनजी मुभमेन्ट त त्यही थियो, हेर्नुहोस्, पोलिटिकल्ली एउटा कोर्स लिनलाई थियो।
छैन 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 छैन, तपाईँको कोर्स चाहिँ चेन्ज हुँदैछ अहिले। जेनजी आन्दोलन चाहिँ नेपालमा आएको ठुलो भूकम्प हो हैन। यसका दुईटा पाटा छन्, एउटा चाहिँ सकारात्मक पाटो र नकारात्मक पाटो, दुईटै कुराको हामीले अभ्यास गर्नुपर्छ। त्यो नेपालले बेहोर्नुहुन्न थियो, बेहोर्यो, बुझ्नु भएन के? पहिलो कुरो त 2082 साल भाद्रको 23 गतिको आन्दोलन, हामी त्यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ।
जेनजी पुस्ताले आफ्नो माटोको माया गरेर माटोप्रति नै आफ्नै माटोभित्र अस्तित्व खोज्यो, बुझ्नु भएन कि?
हो हो,
त्यो हामीले एकदमै सकारात्मक रूपमा लिनुपर्छ। तर त्यसको थाप्लोमा टेकेर 24 गते जुन खालका अपराधहरू भए देशभित्र, त्यसलाई जेनजीहरूले नै अगाडि ल्याउनुपर्छ। ती अपराध गर्ने को को हुन्? जसलाई हिजो 23 गते पनि सघाए उनीहरूलाई र 24 गते पनि विध्वंस मचाए, होइन? किन त भन्दा प्रधानमन्त्रीले राजीनामा त दिइसकेका थियो, होइन? प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजी पुस्ताको कर्तव्य के हुन्थ्यो भन्दाखेरि त्यसलाई चाहिँ उत्सवमा बदल्नु, बुझ्नु भएन कि? प्रधानमन्त्रीको दुईटा कुरा चाहिँ नि त्यो एकदम सामाजिक सञ्जाललाई बन्दै गर्ने तहको त्यतिखेरको सरकारको होइन बन्दै गर्ने जुन निर्णय गर्यो त्यो अत्याचारपूर्ण निर्णय थियो, बुझ्नु भएन कि?
त्यति बेलाका केपी ओली नेतृत्वको सरकारको होइन हो।
किन त भन्दा संसारभरिका नागरिकहरूले
यो कोर्सबाट त हामी बाहिर आइसक्यौँ होइन।
होइन संसारभरिका नागरिकहरूले त्यसलाई होइन फ्री उपलब्ध प्राप्त गरेको थियो।
अब अहिले चाहिँ अहिलेका गृहमन्त्रीलाई, अहिलेको चाहिँ राज्य सञ्चालकहरूलाई चाहिँ प्रश्न तेर्सिएको अवस्था रहेको छ कि जेनजी पुस्ताले नै तेर्सिरहेको अवस्था रहेको छ।
होइन तपाईँको त्यो तपाईँको देशले माग भए अनुसारको मेन पावर चाहिँ अहिले चाहिँ क्याबिनेटमा छैन।
किन
देशको मागलाई पुरा गर्ने अथवा जेनजी पुस्ताले जुन माग गरेको थियो त्यो मागलाई फुलफिल गर्न सक्ने चाहिँ तपाईँको सरकारमा अहिले त्यस्तो खालको छैन। अमुक शक्तिहरूबाट होइन
भन्नाले अहिले जसले राज्य सञ्चालन गरिरहेको छ प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको,
गरिरहेका छन् तिनीहरू अमुक शक्तिका जाने तपाईँको जाने हिजो चाहिँ ताबेदार थिए है भन्ने खालका जुन आरोपहरू छन्, कैयौँ आरोपहरू त्यो तपाईँको सत्यमा छ।
जोमाथि पनि शङ्का गर्ने प्रवृत्ति भएन र कि यो नि
होइन, तर पनि एउटा सकारात्मक कुरा के हो भने डेलिभरीमा भन्नुहोस् है, डेलिभरीमा चाहिँ उनीहरू अहिले तत्काल चुकेका छैनन्, होइन?
आन्द्रा भोलि खोतल्दै जाँदाखेरि त निस्किने सबैको फोहोरै हो नि।
त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ, होइन?
त्यही त
तर उनीहरूले आफ्नो कमजोरी हटाउनु पर्यो, आफूलाई दाग लाग्यो नि त, होइन? जो चाहिँ कतैको बाहिरको अमुक शक्तिको चाहिँ यो प्रतिनिधित्व गरिरहेछ कि भन्ने म व्यक्तिको बारेमा मलाई होइन, मूल कुरा संस्थाको कुरा हो।
गृहमन्त्री कमजोर भए भन्छन् नि, गृहमन्त्री कमजोर भए भन्छन् नि, व्यक्तिभन्दा पनि त्यो व्यक्ति पात्रको कुरा नगरौँ होइन।
राज्य संयन्त्र अहिले कमजोर छ, होइन? कमजोर छ, होइन? त्यो
गृहमन्त्री अथवा गृह मन्त्रालय चलाउने नेतृत्व व्यक्ति होला, तर गृहमन्त्री आफै भनिसकेपछि त तपाईँको त व्यक्तिको कमजोरीले त्यसमा त ढाकछोप गर्न मिल्दैन नि त होइन।
होइन मिल्दैन।
हुनुपर्ने के थियो अहिले चाहिँ एउटा पुस्ताले उठाइरहेको उनले चाहिँ
तर के हो भन्दाखेरि तपाईँको 24 गते देशको तपाईँको सम्पूर्ण सुरक्षा व्यवस्था फेल भएको स्थिति हो, पहिलो कुरा, होइन? हामीसँग के कुरा भएन भने 23 गतेको जेनजी आन्दोलन जुन तहबाट उठ्न खोजिरहेको थियो त्यो कुराको समयमा हेक्का भएको भए देश त विभिन्न देशमा त घटना घटिसकेको थियो नि, बङ्गलादेशमा घटना घटिसकेको थियो, होइन?
हजुर भइसकेको थिए,
फिलिपिन्समा घटना घटिसकेको थियो, तपाईँको चाहिँ नि उसमा घटना घटिसकेको थियो चाहिँ नि तपाईँको श्रीलङ्कामा। त्यो घटनाबाट पाठ सिक्ने तत्त्व नै राज्य संयन्त्रमा थिएन, बुझ्नु कि? किन त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अमुक दलालहरूको प्रतिनिधित्व चाहिँ तपाईँको राज्यले गरिरहेको थियो, होइन? प्रधानमन्त्री पनि त्यसैमा रमाउने, बुझ्नु भएन कि? राज्यका अरू संयन्त्र पनि त्यसैमा रमाउने गर्दाखेरि जेनजी पुस्ताले सुरु गरेको आन्दोलन यो तहमा पुग्छ भन्ने उहाँहरूलाई हेक्का भएन। हेक्का नहुनाको कारणले गर्दाखेरि तपाईँको मैले अहिले पनि सम्झन्छु, यदि राज्य संयन्त्र सिरियस थियो भने त्यहाँ 2000 होइन नि प्रहरी लगेर राख्ने, 50,000 प्रहरी लगेर राख्ने, होइन?
हो
तपाईँको जाने 50वटा ट्याङ्करमा जाने तपाईँको पानी लगेर राख्ने, होइन? 15-20वटा ब्यारियर खडा गर्ने गरेको भए हामी सबै चिज जोगाउन सक्थ्यौँ।
हो,
त त्यो त जाने त्यो कमजोरी त तपाईँको जाने सुरक्षा कमजोरी नै थियो।
त्यो गर्न सकिएन। त्यसमा त अब अनुसन्धान गर्नुपर्ने होला, कसलाई कसलाई चाहिँ कानुनी कठघरामा ल्याउनु पर्ने होला, त्यो ल्याउनु पर्ने होला र त्यसको दायित्व भनेको त फेरि अहिलेको नेतृत्वको हो नि त।
त्यो के हो त भन्दाखेरि जुन तहमा उठ्नेवाला थियो जो होइन जुन
यसमा पनि त अहिलेको नेतृत्व चाहिँ चुक्यो, किन गर्न सकिरहेका छैनन्, कोबाट परिचालित भएर गर्न सकिरहेका छैनन् भन्ने कुरा हो कि।
हामीले त्यसैबाट त्यही विरासतबाट प्राप्त गरेको अहिलेको नेतृत्व पनि होइन। अहिलेका नेतृत्वका चुनौतीहरू छन्, अहिलेको नेतृत्वको सीमा छ।
यसको काम भनेको राष्ट्रलाई दीर्घकालीन असर पुर्याउने खालका कुनै पनि सन्धि सम्झौता वा कुनै देशमा
ए भनेपछि 23 र 24 गते जुन घटना घट्यो त्यसका दोषीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउँदाखेरि त्यो भनेको चाहिँ लङ टर्म इम्प्याक्ट गर्ने किसिमका चिज भए भन्न खोज्नुभयो।
होइन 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 23 र 24, 23 र होइन 23 र 24 नहेरौँ, 24 गतेको अपराधपूर्ण घटनामा होइन को को संलग्न भए त्यो जेनजीले नै अगाडि सार्नुपर्छ। यी मान्छे हाम्रो थाप्लामा टेकेर हाम्रो देशको विरासत खतम गरे। म एउटा सानो सानो कुरा भनौँ है त, नेपाल स्वतन्त्र त्यसै भएको होइन, बुझ्नु भएन के? नेपाललाई 1947मा भारतमा गाभ्नको लागि ठुलो प्रयत्न जवाहरलाल नेहरूले गरिरहेका थिए, बुझ्नु भएन के? तर बेलायतले मानेन, अङ्ग्रेजहरूले मानेन। त्यसको नमान्नुको कहाँ
अहिलेको सान्दर्भिकतासँग त्यसलाई लगेर जोडौँ न, अहिले चाहिँ कसले कसलाई गाम्न खोजे रे?
होइन, अहिलेको सान्दर्भिकता हाम्रो त्यो होइन, हाम्रो विरासत सिंहदरबारभित्र त्यतिखेर भएको सम्झौता जो नेपाल स्वतन्त्र भएको सम्झौता हो, त्यसको हस्तलिखित कपी हाम्रो सिंहदरबारभित्र थियो, त्यो जल्यो नि त। अहिलेसम्म किन नजाँच्ने त्यो?
त्यो त नेपाली जनताको आक्रोश हो, त्यसमा छानबिन हुनुपर्छ, कसले गर्यो के गर्यो होइन।
होइन, आक्रोशबाट होइन, त्यो त योजनाबद्ध हो।
न्युयोर्क टाइम्समा आएको जस्तो तपाईँको चाहिँ माथितिरको चाहिँ झ्यालहरू कसले खोले त्यो आफ्नो ठाउँमा हो, तर त्यसको लागि हामीले 23लाई त फेरि नजरअन्दाज गर्न मिल्दैन नि त, नर्मलाइज गर्ने कुरा होइन।
अपराध कर्म गर्ने त तपाईँको त नि, तपाईँले होइन होइन, त्यसलाई त्यस्तो नर्मलाइज नगरौँ। तपाईँको घरमा आगो लगाउने भनेको नर्मल कुरा हो।
एक दिन अगाडि मान्छे मार्नु पनि नर्मल कुरा होइन नि, त्यो त झन् ठुलो चाहिँ झन् ठुलो विध्वंस भइहाल्यो नि।
तपाईँलाई कसैलाई अधिकार छ तपाईँको घरमा आगो लगाउने अधिकार कसैलाई छ? तपाईँलाई आगो लगाउने अधिकार चाहिँ छैन क्या।
मान्छे मार्ने अधिकार पनि कसैलाई छैन।
मान्छे मार्ने अधिकार छैन। राज्यको प्रयोग दुरुपयोग भयो, त्यसको हामीले सम्बन्धित ठाउँमा विरोध गर्नुपर्छ होइन। राज्यले मान्छे नमारिकन त्यो समस्या समाधान गर्न सक्थ्यो होइन। त्यो खालको बुद्धि र बर्कत भएको राज्य संयन्त्रमा मान्छे थिएनन्, बुझ्नु भएन कि? किनभने अमुक विदेशी शक्तिका मानिसहरू राज्य सत्तामा पनि त्यहाँ भूमिका खेलिरहेथे। उनीहरूले कहाँ निर्णयमा पुर्याए भन्दाखेरि सामाजिक सञ्जाल बन्द गरिदिइसकेपछि आन्दोलनको राप ल्याउनको लागि सजिलो हुन्छ भनेर विदेशी शक्तिले चाहिँ नि तपाईँको पुस गरिदियो, त्यही निर्णयमा चाहिँ नि राज्य पुग्यो। त्यहाँ पनि तपाईँको चाहिँ नि अमुक शक्तिले नै काम गरेको हामी देख्छौँ होइन। सामाजिक सञ्जाल बन्द नभएको मात्रै भए पनि यो हुँदैन थियो। अब चाहिँ त्यो निर्णयमा पुगिसकेपछि त्यसलाई दमनद्वारा समाधान गर्ने भन्ने राज्यले जुन खालको
नीति अङ्गीकार गर्यो त्यो दिन।
अङ्गीकार गर्यो त्यो घातक थियो। यसलाई यसरी हामीले टुङ्ग्यौँ। मैले
यो अमुक शक्ति भनेपछि साह्रै हाइपोथेटिकल कुरा आउने के यो चाहिँ।
म तपाईँलाई सानो, तपाईँ नेपाली नागरिक हुनुहुन्छ, तपाईँको देश स्वतन्त्र छ अहिले, स्वतन्त्र किन भयो भनेर चाहिँ तपाईँ त्यहाँ जानै दिनु भएको छैन। तपाईँ चाहिँ तपाईँ सगरमाथा हाम्रो थिएन, कसरी सगरमाथा हाम्रो भयो? तपाईँको ती सबै डकुमेन्ट्स जलेनन् अहिले, बुझ्नु भएन कि? राजा फिलिपले 1921मा तपाईँको बेलायतको राजा फिलिपले एक महिनासम्म आएर तपाईँको चितवनको तपाईँको
त्यस भए नि साथी सर, त्यसो भएदेखि त हाम्रो त अनेक व्यक्तिसँग अनेक किसिमले चाहिँ हामीले सम्झौता गरेको थियो नि त। उति बेला तपाईँको इस्ट इन्डिया कम्पनीदेखि लिएर तपाईँको ब्रिटिसर्सदेखि लिएर भारत सरकारसँगदेखि लिएर चाइनासँग, किनभने तपाईँ सगरमाथाकै कुरा इङ्गित गर्नुभयो, सगरमाथा चाहिँ हामीले टाउको हाम्रो पाटो भनेर भन्नको लागि हो होइन हो।
ती सबै सम्झौता त जले त हो सगरमाथा हाम्रो थिएन, तर सम्झौताबाट ल्याएका थियौँ। हाम्रो देश स्वतन्त्र थिएन, हामीले चाहिँ बेलायतबाट स्वतन्त्रता प्राप्त गरेका थियौँ।
यो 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 सबै डकुमेन्ट त जल्यो होइन।
जल्यो।
अब त्यसमा खेल कसले कसले खेल्यो त? यो अमुक शक्ति अमुक शक्ति अमुक शक्ति भनेर हामीले चाहिँ
अमुक शक्ति भने विदेशीहरूले खेले, जसले नेपालको विरासत टुङ्ग्याउन चाहन्थे। जेनजी पुस्ता त्योबाट प्रभावित भयो, जेनजी पुस्ताले आन्दोलन सुरु गर्यो, त्यो आन्दोलनमा अपराधीहरूले टेकेर आए।
भनेपछि यसरी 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 बुझ्नु पर्यो साथी सर त्यसलाई चाहिँ। साथी सर त्यसलाई यसरी बुझ्नु पर्यो, हामी अमुक शक्ति भनेर आफ्नो आफ्नो किसिमले चाहिँ तर्क राखिदिन्छौँ। कसैले चाहिँ चाइनालाई दोष लगाइदिन्छौँ, कसैले अमेरिकालाई दोष लगाइदिन्छौँ, कसैले युरोपियन युनियनलाई दोष लगाइदिन्छौँ, कसैले भारतलाई लगाइदिन्छन्। यो चार पाँचवटा शक्ति चाहिँ अमुक शक्ति बनेर सबैजनाले नै प्ले गर्न खोजेको छ भनेर बुझौँ।
होइन, तपाईँको के हो त भन्दा होइन त्यसो सिंहदरबार भने कत्रो थियो भन्दाखेरि एसियाको सबैभन्दा ठुलो दरबार हो त्यो थियो, बुझ्नु भएन?
यो सिंहदरबार आगो लाउनलाई पनि यिनीहरू सबै एक थिए, इन्टरनेसनल पोलिटिक्स गयो कता कता, त्यो त थियो नि होइन, टप 5 भित्र आउँथ्यो सिंहदरबार भनेको त।
हो, त्यसलाई सिद्ध्याउन चाहने शक्ति हाम्रो दक्षिणतिर थियो होइन, यसलाई सोध्नै परेन होइन। हाम्रा पुराना विरासतहरू, नेपाल दर्शन छुट्टै कुरा हो।
दक्षिण उत्तर पश्चिम सबै एक भए, नेपाल सिद्ध्याउनलाई एक भए।
नेपाल होइन, नेपालीहरू चाहिँ नेपालीहरूको आफ्नै दर्शन थियो। किन त भन्दाखेरि नेपालको आफ्नो दर्शन भनेको के हो भने नेपालका यी सबै जाति जनजातिहरू जति छन् यो यहीँ उत्पत्ति भएको होइन।
बाहिरबाट आएका आप्रवासीहरू, त्यो आप्रवासीहरू भएको कारणले मिलेर बस्ने दर्शन छ हामीसँग, बुझ्नु भएन कि?
त्यो त हो, त्यो त हो,
एक आपसमा एक आपसको अस्तित्व अस्वीकार गर्ने होइन, एक आपसको अस्तित्व स्वीकार गर्ने दर्शन हामीसँग छ, बुझ्नु भएन कि? त्यो दर्शनबाट प्रभावित छौँ। पश्चिमाहरूले के चाहे भने यो चाहिँ तपाईँको यो दर्शनलाई सिद्ध्याउनुपर्छ र एक जातिले अर्को जातिलाई छुरी धसेर मार्ने परिस्थिति हामी मरिरहेछौँ पश्चिममा, बुझ्नु भनेदेखि। भनेपछि यहाँ पूर्वीय दर्शनको नाउँमा नेपालभित्र त त्यस्तो काहीँ देखिँदैन। तपाईँको मुसलमानले हिन्दूलाई मार्नुपर्ने, हिन्दूले मुसलमान मार्नुपर्ने, अब तपाईँले कामीहरूलाई मार्नुपर्ने, अथवा छेत्री बाहुनले ठकुरीहरूलाई मार्नुपर्ने, अथवा नेवारले गुरुङ मार्नुपर्ने, गुरुङले राई लिम्बू मार्नुपर्ने, त्यो त हाम्रोमा त यहाँ छ यस्तो खालको चलन, तर त्यहाँ त छैन। किन मिलेर बसेका छन् यिनीहरूलाई? यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने चाहिँ नि प्लान्टेसन गर्ने चाहिँ नि तपाईँको शक्ति चाहिँ नि पश्चिमा शक्तिहरू पहिलेदेखि नै सक्रिय थियो, बुझ्नु भएन कि
त्यो एउटा गेम प्लान भयो, त्यो एउटा गेम सिड प्लान्ट गर्यो। चाइनाको आफ्नै एउटा किसिमको चाहिँ इन्ट्रेस्ट थियो।
होइन? चाइनाको आफ्नो इन्ट्रेस्ट भनेको तपाईँको चाहिँ नि नेपाललाई सिद्ध्याउने खालको इन्ट्रेस्ट छैन, नेपाललाई बचाउने खालकै इन्ट्रेस्ट हुन्छ। तर यो मामलामा चाइनिजहरू धेरै पछाडि परे। उनीहरूको 95-97% दिमाग चाहिँ चिसो छ, बुझ्नु भएन कि, नेपालको मामलामा होइन? जसले गर्दाखेरि चाहिँ नि यहाँ हटकेक पाकिरहेको हुन्छ, तर चाइनिजहरूलाई थाहा हुँदैन, बुझ्नु भएन कि?
ए त्यति साह्रो सोझो थिए है चाइनिजहरू, नेपालमा आउला लिएर धेरै सोझो थिए भनेर।
त्यो उनीहरूको त्यो होइन, सोझो मान्नुपर्छ, सोझो मान्नुपर्छ, नत्र आफ्नो छिमेकीमा यस्तो घटना घटिरहेको छ होइन, यो घटनामा उसले चाहिँ नि तपाईँको कतै पनि भूमिका देखिँदैन होइन। हामी अफगानिस्तानमा हेरौँ न, 20 वर्ष अफगानिस्तानमा।
अब के होला त, अब चाहिँ अब मुलुक के होला भन्ने प्रश्न पनि छ। अलिकति पार्टीको विषय पनि कुरा उठान गर्नु छ, तर अहिले भने पाला भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ साध्यबहादुर भण्डारी। पुनः स्वागत छ साध्य सर यहाँलाई।
धन्यवाद।
साध्य सर, अब मुलुकले एउटा कोर्स लियो, अब मुलुक चाहिँ एउटा सेटल डाउनतर्फ चाहिँ अगाडि बढ्यो, चुनावले अब एउटा चाहिँ चुनाव हुन्छ अगाडि बढ्यो भन्ने किसिमले चाहिँ अब विश्लेषण गर्ने ठाउँ रहन्छ कि अझै पनि केही डरमर्दो अवस्था चाहिँ छ?
होइन, अहिले समस्याहरू समाधान गर्ने थुप्रै ठाउँहरू छन्, त्यो समस्या समाधान भएको छैन। पहिलो कुरो, राजनैतिक पार्टीहरूले आम रूपमा चुनावलाई स्वीकार गरिसकेका छैनन्, पहिलो कुरा हामीले सोच्नुपर्ने।
चुनावमा जाने भनेर त प्रचण्डले भनिसके, माधवले भनिसके होइन, कङ्ग्रेसले भनिसकेको छ, मात्र एमाले अलि धरभर धरभर हो।
राजनैतिक पार्टीहरूले जाने भन्नासाथ माहौल बन्नु पर्यो नि, त्यो माहौल बनेको छैन होइन। दोस्रो कुरो, माहौल बनाउन दुईटा कुरा चाहिँ वर्तमान प्रधानमन्त्रीले गर्न, सरकारले गर्नुपर्ने छ। यो सरकार आफै कमजोर जगमा टेकिएको हुनाले यो सरकारसँग त्यति तहको क्षमता पनि राख्छ कि राख्दैन कि जस्तो भान परिरहेछ मान्छेहरूलाई। किन त भन्दाखेरि तपाईँको अनटेस्टेड मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ राज्य संयन्त्रबाट धेरै टाढा भएका थिए, त्यस्ता मान्छेहरूलाई ल्याएर सरकार चलाउन पर्दाखेरि उनीहरू चाहिँ नि तपाईँको उयो हात्तीलाई चाहिँ तपाईँको हात्तीलाई अन्धाले हात्ती समाए जस्तो भइरहेको छ अहिले। पहिलो कुरा, एक दुईजना अनुभवी मान्छे छन् होइन, उनीहरूको काममा राम्रो सूक्ष्मता छ, तर चाहिँ सबै त्यस्तो छैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ विदेशमा रहेका नेपालीहरूलाई कसरी चुनावमा जाने तपाईँको सहभागी गराउने भन्ने कुराको कोर्स नै सुरु भएको छैन। चौथो कुरा सुरक्षा चुनौती छ, बुझ्नु भएन के? तपाईँको सुरक्षा संयन्त्रले हात झिक्ना साथ त देश त अस्तव्यस्त हुँदो रहेछ भन्ने कुरा त हामीले अनुभूति लियौँ अस्तिको 6 घन्टाले, बुझ्नु भएन के? हालाकि त्यो 6 घन्टा विदेशीहरूबाट प्लान्टेसन भएको हो कि भन्ने हामीलाई लागिरहेछ। त्यो चाहिँ नेपालीहरूले, कुनै पनि नेपालीले आफ्नो देशको घर जलाउँदैन, आफ्नो विरासत जलाउँदैन र विरासत जलाएकोमा खुसी पनि मान्दैन, खुसी पनि मान्दैन। त्यो चाहिँ जेनजी पुस्ताको हातमा एउटा ठुलो चाहिँ तपाईँको दायित्व के छ भने 24 गते गर्ने अपराधीहरूलाई उनीहरूले जनताको बिचमा ल्याइदिनुपर्छ,
फेरि अनरेस्ट हुनसक्छ मुलुक, किनभने कार्तिकपछि अब अनेक कुराहरू चाहिँ गरिरहेको थिएन होइन।
ल्याइदिनुपर्छ।
अब यतातिर एमाले पनि अब चुनाव संसद पुनर्स्थापनाको कुराहरू गरिरहेको छ, दुर्गा प्रसाईको फ्याक्टर एउटा किसिमले चाहिँ जोडिएको छ होइन। अनेक कुराहरू चाहिँ यति बेला आइरहँदाखेरि अब अझै अनरेस्ट हुने हो कि भन्ने चाहिँ अब नेपालमा बसेको मात्र होइन, विदेशी नेपालीहरू, विदेशमा बसेका नेपालीहरूलाई पनि कन्सर्न छ।
पहिलो कुरो त होइन, पहिलो कुरो त नेपालको यो कुरालाई सेटलमेन्ट गर्नलाई शक्तिशाली आयोग चाहियो।
यो आयोग शक्तिशाली छैन।
मङ्सिर 1 गतेदेखि फेरि केही त्यस्ता चाहिँ अप्रिय घटनाहरू देखिन्छ कि के हुन्छ?
छैन छैन, अहिले त्यस्तो अप्रिय घटना घट्ने ठाउँमा मुलुक पुग्छ जस्तो लाग्दैन, जनताले अस्वीकार गर्छन्। शक्तिशाली आयोग, यो वर्तमान आयोग जुन बनेको छ यो सुझाव दिने आयोग मात्रै हो, यसले कुनै काम गर्न सक्दैन, बुझ्नु भएन कि? यसमा योसँग विशेषज्ञ पनि छैन, बुझ्नु भएन कि? राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरका विशेषज्ञता हासिल भएका मान्छेहरू पनि योसँग छैन। यसले त के गर्छ भन्दाखेरि 24 गते र 23 गते भएका घटनाहरूको एउटा सामान्यीकरण गरेर हैन सरकारलाई आयोगले रिपोर्ट बुझाउँछ, सरकारले त्यो अनुसारको कारवाही गर्न सक्ने क्षमता राख्ने सरकार छैन। सरकार त बलियो हुनु पर्यो नि, त्यो पनि छैन। एउटा पहिलो कुरा त गल्ती नै कहाँ भयो भन्दाखेरि आयोग निर्माण गर्दाखेरि नै गल्ती भयो। यो शक्तिशाली आयोग होइन। शक्तिशाली आयोग भइदिएको भएदेखि मुद्दा किनारा आफैले लगाउँथ्यो, अभियोजन आफैले गर्थ्यो, अपराधी आफैले करार गर्थ्यो र कैयौँ मान्छेलाई अहिलेसम्म जेल हालिसक्थ्यो, बुझ्नु भएन कि? यो गर्न सक्ने क्षमता भएको मान्छे नै त्यहाँ छैन, बुझ्नु भएन कि? फेरि जाने कसैको पक्षधरता लिएका मान्छेहरू आयोगभित्र छन्, बुझ्नु भएन कि? त्यो पक्षधरता भएको मान्छे निष्पक्ष हुँदैन, अनि उसको जाने एकोहोरो दृष्टिकोणले चाहिँ निष्पक्षता पनि दिन सक्दैन। त्यसले गर्दा आयोगमाथि अहिले प्रश्न जो खडा भएको छ हैन, एउटा देशको सबैभन्दा ठुलो शक्तिले हैन आयोगमाथि प्रश्न खडा भएको छ, त्यसमा तात्विक चाहिँ नि तपाईँको चाहिँ नि केही न केही चाहिँ सत्यता छ भन्ने लाग्छ हैन। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो आवश्यकता शक्तिशाली आयोगको हो, बुझ्नु भएन कि? अब दोस्रो कुरो प्रधान
तीन चारजना मान्छे टाकन टुकुन राखेर हुनेवाला केही छैन।
होइन, त्यो त तपाईँको चाहिँ त्यो काम चलाउ मात्रै हो, काम चलाउको स्थिति होइन नि। अहिले त ठुलो महाभूकम्प हो नि त यो भएको। तपाईँको देशका त्यत्रा विरासत जलेको छ, त्यसलाई चाहिँ नि तपाईँको व्यवस्था गर्ने चाहिँ नि तपाईँको आयोग राखेर हुन्छ र त्यसलाई त्यो अब तपाईँको त्यहाँमाथि चाहिँ नि अब गृह मन्त्रालयले 23 गते र 24 गतेको घटनालाई चाहिँ तपाईँको प्रहरीमा त्यो क्षमता थियो, तर प्रहरीहरू त्यो क्षमता त्यो अनुसन्धान गर्ने क्षमताबाट कटेको छ, बुझ्नु भएन के?
हो त, कस्तो नराम्रो। हात उठाइदिए।
त्यसलाई कटाइदिएको छ गृह मन्त्रालयले।
हो नि, हो नि।
कटाइदिन साथ के भयो त भन्दाखेरि प्रहरीले अनुसन्धान गर्न पाएन, आयोगको क्षमता छैन। भनेपछि अपराधीहरू चाहिँ जस्ता तस्तै तपाईँको सिम्बुलै रहने भए होइन। त्यसले गर्दाखेरि 24 गतेका अपराधीहरूलाई अब हामी सबै नेपालीहरूले जेनजी पुस्ताले समेत आफ्नो थाप्लोमा टेकेर
यो सरकारको दायित्व हो कि होइन? यो सरकारको चाहिँ दायित्व छ कि छैन?
सरकारको दायित्व छ, तर त्यो दायित्वबाट पन्छिन खोज्यो त सरकार, बुझ्नु भएन कि? तपाईँको गृह मन्त्रालयले प्रहरीलाई अनुसन्धान नगर भनेर चाहिँ जुन भन्यो, जुन खालको सर्कुलर गर्यो, त्यसले नै चाहिँ तपाईँको चाहिँ सम्पूर्ण 24 गतेका अपराधीहरूलाई चाहिँ छुटाउने मनसाय चाहिँ के अरे तपाईँको दायरा, कानुनी दायरामा नल्याउने मनसाय चाहिँ गृह मन्त्रालयको देखियो त होइन।
हो नि।
त्यसलाई वर्तमान प्रधानमन्त्रीले सच्याउने दिशामा कुनै भूमिका खेल्नु भएको जस्तो लागिरहेको छैन। त्यो भूमिकामा जानुपर्छ पहिलो कुरा
भन्नाले त्यहाँभित्रबाट पनि गन्ध आयो भनेर चाहिँ बुझौँ।
हो। अब त्यसपछि दोस्रो कुरा, आयोग शक्तिशाली बनाउनु पर्यो। यो 3 सदस्यीय आयोगले यो काम गर्नै सक्दैन, बुझ्नु भएन कि?
सक्दैन, सक्दैन।
फेरि जाने तपाईँको आयोगको अध्यक्ष नै पक्षधरतामा देखिन्छन् होइन, त पक्षधर निष्पक्ष हुनु पर्यो आयोगको मान्छे, नत्र भनेदेखि भोलि कारवाहीलाई अस्वीकार गर्ने एउटा परिस्थिति बन्छ होइन। दोस्रो कुरा मैले अहिले पनि गर्नुपर्ने त्यो। तेस्रो कुरा, सुरक्षा संयन्त्र दुई ठाउँमा चुक्यो होइन। एउटा 24 गते चुक्यो हाम्रो देशको सुरक्षा होइन, दोस्रो चाहिँ दरबार हत्याकाण्डमा चुक्यो होइन। त्यो कलङ्क सुरक्षा संयन्त्रले आफूसँग लागेको कलङ्क चाहिँ त्यसलाई मेट्नुपर्छ, नत्र भनेदेखि जनताले प्रश्न उठाइरहेछन् नि त, यत्रो पैसा ल्याएर चाहिँ हामी सुरक्षा अङ्गलाई बुझाउँछौँ, खुवाउँछौँ, जागिर खान्छन्, तर चाहिँ नि आम जनता त सेक्युरिटीभित्र रहेनछन् होइन, उनीहरूले सुरक्षा नपाउने रहेछ भन्ने कुराको चाहिँ नि जुन अनुभूति भएको छ त्यसलाई चाहिँ तपाईँको सुरक्षा अङ्गले सच्याउनु पर्छ र
खै त सेक्युरिटी चाहिँ हो, त्यही त। सर अलिकति र त्यसको लागि चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ यति बेला चाहिँ जिम्मेवार भएर अगाडि आउनु पर्यो भन्ने कुरा हो।
अगाडि आउनु पर्यो र त्यसरी चलाउनु पर्यो भन्ने मलाई लाग्छ।
विषयवस्तु नजरअन्दाज गर्न पाइएन।
ठिकै छ। अब हजुर
अलिकति अब पार्टीको कुरा गरौँ। तपाईँ अब समाजवादी पार्टीमा नेकपा एसमा हुनुहुन्छ कि अथवा चाहिँ माधव नेपाल झलनाथतिर लाग्नुभयो कि? अब मैले त अघि नेतै भनेको अरे।
होइन, हाम्रो पार्टी 3 टुक्रा भयो होइन।
सानो एउटा टुक्रा एमालेतिर गइहाल्यो। अब अलि ठुलो टुक्रा, नेतृत्वको ठुलो टुक्रा चाहिँ तपाईँको चाहिँ नि अब प्रचण्डजीसँग चाहिँ नि पार्टी एकता गरेर जानुभएको छ साथीहरू। र अब हामी केही साथीहरू चाहिँ एकीकृत समाजवादीलाई नै पुनर्स्थापित गरेर बसेका छौँ होइन। यो हाम्रो पक्ष भयो। तर नेपालका सबै पार्टीहरू फुट्छन्। अब यो जेनजी आन्दोलनपछि जुन खालको भूकम्प गयो त्यो भूकम्पले सबै पार्टीहरूलाई छेदविच्छेद गर्छ।
मुभमेन्ट आयो,
यो बिचमा के देखा पर्यो भन्दाखेरि तपाईँको चाहिँ नि तात्विक रूपमा तपाईँको प्रचण्डजीको चाहिँ जुन बहुआयामिक नेतृत्व छ नि त्यो चाहिँ सफल भयो, बुझ्नु भने सफल भयो। र चाहिँ 8-10 वटा जो पार्टीहरू त्यहाँभित्र चाहिँ सानातिना होइन पार्टीहरू
उहाँहरूको कुरा पनि सोझो हिसाबले भन्नुपर्दाखेरि त अब यसरी चाहिँ छोटो छोटो सानो सानो रूपमा बस्नुभन्दा सिङ्गो एक ढिका भएर चाहिँ अगाडि आउनुपर्छ भन्ने नै हो।
बनाएर जाने भन्ने जुन खालको सकारात्मक सोच उहाँले चाहिँ नि तपाईँको प्रभावकारी ढङ्गले लागू गर्न सक्नुभयो, त्यो नेतृत्वमा भएको एउटा विशेष क्षमता हो होइन। त्यो क्षमताको हामीले कदर गर्नै पर्छ प्रचण्डजीको।
प्रचण्डको माधव कुमार नेपालको चाहिँ
अब पहिलादेखि नै के थियो भन्दाखेरि चाहिँ नि प्रचण्डजीको योजना चाहिँ तपाईँको एमालेलाई टुक्रा टुक्रा टुक्रामा विभाजन गर्ने उहाँको पहिलेदेखि रणनीति थियो। त्यो रणनीतिमा उहाँ सफल हुनुभयो, बुझ्नु भएन कि एमालेलाई इन्ट्याक्ट गर्न राख्ने अथवा त्यसलाई एकीकृत बनाएर राख्न सक्ने क्षमता त्यहाँभित्र भएका नेताहरूसँग भएर पनि त्यसलाई उपयोग गर्न सक्नु भएन होइन। त्यो उहाँहरूको कमजोरी चाहिँ अहिले देखा पर्यो।
यो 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 कन्टेम्पोरेरी पार्टीहरू, पुरानै पार्टीहरू फुट जुट भएर बनेका जति पनि छन्, तपाईँहरू पनि अब नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर,
यी पार्टीहरूको अस्तित्व रहन्छ र भन्ने कुरा के?
यस्तो हो तपाईँको चाहिँ 112 वर्ष होइन, 112 वर्षपछि काङ्ग्रेस आई चाहिँ धराशायी भयो, बुझ्नु भएन कि धराशायी भयो।
सरस्वती हेर्ने हो भने कङ्ग्रेस, एमाले र बाँकी अरू कोही आउला, यो बाँकी त अरू कसैको पनि छैन।
त्यो दशौँ वर्षसम्म त्यो हरायो नि त काङ्ग्रेस आई भारतको होइन।
हरायो। अब त्यो त तपाईँको त पोलिटिकल पार्टीको त्यस्तै त हो नि, अहिले पनि त
तर अहिले गएको चुनावपछि चाहिँ त्यो बिउजेर आयो होइन।
हो, त्यही त।
त्यस्तै हामीमा
हजुर, फोन ठिक छ हजुर, विश्लेषण पनि गर्दै गरौँ।
पनि अब के हुन्छ भन्दाखेरि धेरै पार्टीको चाहिँ नि धेरै चाहिँ नि तपाईँको चारित्रिक ढङ्गले उनीहरू पार्टी सञ्चालन गर्ने क्षमता राख्न सक्ने मान्छेहरू थिएनन् होइन।
हजुर हजुर,
अब पार्टीभित्र के रुख एउटा चाहिँ नि सामन्तवादी प्रवृत्ति देखा परियो र त्यसले व्यक्तिवादलाई अगाडि सार्यो। व्यक्तिसँग क्षमता होस् नहोस् नेतृत्वमा पुगेपछि षड्यन्त्र गरेर आफू टिकिराख्ने होइन, त्यो खालको चाहिँ नि एउटा परिपाटी रह्यो। त्यो गिरिजा प्रसाद कोइरालादेखि नै त्यो आयो। अब प्रचण्ड कमरेड त अहिले चाहिँ नि 40 वर्ष भयो पार्टी अध्यक्ष भएको होइन, 40 वर्ष भयो होइन।
त्यही त,
अब त्यस्तै चाहिँ पार्टी नेतृत्वमा रहेको केपी कमरेड पनि लामो समय भइसक्यो होइन।
तपाईँहरूको अस्तित्व रहला कि नरहला भन्ने मात्रै कुरा के।
होइन, तब कैयौँ पार्टीका अस्तित्व सिद्धिन्छ होइन। यो बिचमा कैयौँ पार्टी चाहिँ नयाँ अस्तित्वमा आउँछन्
त्यसमा को को पर्छ, त्यसमा चाहिँ को को पर्छन्, को को जालान्, को को बस्लान्, त्यो चाहिँ अझै केही समय पर्खेर हेरेको अवस्था छ।
होइन। अहिले त्यो क्लियर भन्न सकिँदैन, उसले पर्खनुपर्छ, केही समय हामीले हेर्नुपर्छ। तर यथार्थमा सबै पार्टीहरू फुट्छन् र अनि त्यसपछि चाहिँ नयाँ ढङ्गले सुरुवात हुन्छ।
ल हस् त, साधुवाद सर।
मैले केपी ओलीलाई भन्दाखेरि पनि के भन्छु भन्दाखेरि सबै पार्टीसँग सहकार्य गर्ने हात बढाउनुहोस् भनेर भन्छु। प्रचण्डजीले त्यो काम सुरुवात गर्नुभएको छ, त्यसलाई अझ वृद्धि गर्नुहोस् भनेर भन्छु, बुझ्नु भएन कि वृद्धि गर्नुहोस्, त्यसले राम्रो काम गर्छ। नकारात्मकबाट सकारात्मकतिर त पनि त जान सकिन्छ होइन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ मेरो शुभकामना छ होइन। हालाकि होइन माधव कमरेडलाई पनि मेरो शुभकामना के छ भनेदेखि उहाँको चाहिँ राजनैतिक अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुने परिस्थिति नबनोस् त्यहाँभित्र भन्ने छ।
हुन्छ, हस् हस् हस्, साधुवाद, धेरै धेरै धन्यवाद स्टुडियो आएर विचार राखिदिनु भयो।
धन्यवाद। हस्, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।